बाटो लाग्यो, एकातिर बाटोको सर्वे, एकातिर यिनीहरू। जबरजस्ती बाटो खनेर मेरा नाति नातिनी खाइदिए सर। एउटा बाटो त्यहाँ, एउटा बाटो यता, एउटा बाटो तलबाट, तिनवटा बाटो खनेर खाइदिए। मैले अब के पाउँछु ल? ल भन्नुहोस् अब, मलाई पनि लैदिनुहोस्।
पीडिततिर हुन्छ,
अब मैले जसको बाउ मऱ्यो उसको छोरो टुक्रो, यिनीहरूले मेरो नाति नातिनी खाइदिए, के गर्नुपर्छ यिनीहरूलाई? ल भन्नुहोस् सबैले। मैले नभनेको होइन, उति बेला घरमा तिनवटा बाटो नखनिदेऊ, यहाँ यो घर भर्कन लाग्यो, अनि बाटो
पिँढीमै बस्नुहोस्,
यो लास चाहिँ यहीँ राखिदिए हुन्छ सर क्या।
बन्द
हस्पिटल लानुपर्छ, हस्पिटल लानुपर्छ।
पहिरोले पुर्यो, सास छैन। अब हामी आफ्नो प्रकृति अनुसारबाट दाह संस्कार यहीँ गर्छौँ। उहाँ लगेर काट फाड किन गर्नु पर्छ?
अनि यहीँ ल्याउनु पर्यो, ल्याउनु। तर के हुन्छ भने अब प्रशासनले अब कानुनले त्यो गर्ने भन्छ, त्यसले गर्दा उनीहरूले लैजानै पर्ने हुन्छ।
मलाई के गर्नुपर्छ ल गरिदिनु सबै।
त्यो सबै चिरफार त्यस्तो गर्दैनन्, सामान्य गरेर हो
अब सास छैन, सास भए तापनि औषधि उपचार गर्न लान्छ।
त्यहाँ
बाँचेकालाई केही गर्न पनि त उहाँहरूलाई
ठिक चिरफार गर्ने केही गर्ने गर्दैनन्, किनभने पहिरोले पुरेको सबै।
आदरणीय दर्शक महानुभावहरू, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8मा गएको यो पहिरोलाई नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले यहाँ आएर पीडितहरूलाई भेट्नुभएको छ।
होइन, हामी बाटो दिएको
बाटो गरेको उताबाट यो घर लय लान्छ, मान्छे लय लान्छ, हाला यहीँबाट भनेर यता लाँदाखेरि चाहिँ अहिले मान्छे पनि ल घर पनि
सुरक्षा निकाय लगायत सबैले यहाँ उद्धारमा खटिरहनु भयो।
म त्यो डोजरले यसरी खन्ने बेलामा ए बाबु मेरो घरमा यस्तो भयो नखन्देऊ यसरी
ल सबै भएको कुरो यो। यो गाउँै लगाएको उनीहरूलाई लैजाऊ यो बाटो भनेर फेरि पनि ऊ पाँचजनाको शासनले चाहिँ हामीलाई टेरेन।
यहाँ पहिला पहिला नि पहिरो जान्थ्यो आमा, पहिला पहिला नि जान्थ्यो पहिरो।
अहिलेसम्म पहिरो गएन, कहिल्यै गएको होइन। एउटा बाटो घरमाथिबाट खन्यो, त्यो हामीले दियौँ, बाटोमा फेरि उता लगेर खने, फेरि फर्काएर ल्याएर खने, तिन फेर खन्दाखेरि आज मेरो नाति नातिनीको खाए।
त्योभन्दा अगाडि पहिले यहाँ पहिरो गएको कहिले थाहा पाउनु भएको थिएन।
हामीले थाहा पायौँ।
खासै हामीले त तेर्सो बाटो भनेर माग गरेको हो कि उता लाने भनेर, यता ल्याउने भनेर घुमाउलान् भन्ने विचारले दिएकै होइन, माग गरेकै होइन। उतातिर लाने भनेर पो दिएको हो, यतातिर हाल्लान् भन्ने त थाहा नै थिएन खासै त। यता हाल्लान् बाटो, यता देलान् भन्ने हाम्रो शोभा शङ्खै थिएन।
आदरणीय दर्शक महानुभावहरू, यहाँ अव्यवस्थित तवरबाट बाटो खनेर पहिरो गयो भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ।
टेन्सन बनाउने।
कति चिच्याए पनि टेर्दै नटेर्ने, नखानु नखानु, यता नखानु।
भनेछ, टेर्ने त होइन।
खतरा हुन्छ एकदम, खतरा हुन्छ। तपाईँहरूसँग सल्लाह भएको होइन बाटो खन्ने बेला? यहाँ सोधेका होइन बाटो खन्ने बेलामा?
सोध्दै सोधेन बाबु, हामीले त उता लाने भनेर बाटो दिएको प्याप्दी ल्यायो, पछि यता ल्यायो, ए यता नल्याऊ हाम्रो घर भत्किन्छ, मेरो घरबारी जम्मै भत्क्यो पुर्यो, नल्याऊ नल्याऊ भन्दाखेरि टेर्दै नटेरिकन दुई बेला दुई बेलासम्म खनेको बाबु, यस्तो गर्यो हामीलाई।
हाम्रो जानु सबै घरमाथि घर मुनिबाट सबै गइन्छ। बाटो नलैजा नलैजा भन्दा कल गरेर थाहा नपाउसी त भ्याकुर ल्याएर ओदारे। अहिले के गर्ने, रोएर के गरौँ, बासैबाट टुट्यो, बासैबाट टुट्यो हाम्रो। के गर्ने यस्तो नलैजाऊ भन्दा यत्रो बाटोमा यत्रो यत्रो जिनिस मुसाको दुम्ब्यालो जस्तो खनेर अहिले यत्रो जिनिस चलाउने गरे, घर घर चापी चापी घर झारी झारी यस्तो पनि हो।
बाबुले भन्दा भन्दै नमानेर।
मान्दै नमानिकन हामी जब बोलेको कसले टेर्ने, हामी दुःख पाउने बोलेको कसले टेर्छ।
ए उचाल्न खुट्टा त
धनी धनीले बनाइकन बाटो खन्ने भनेर हाम्रो बासै टुटाइदिए। अहिले लहर लछेर लुछो भएर त्यस्तो भइन्छ। कहाँ जाने अब, रात दिन पानी आउँछ, कसको दैलोमा जाने हो?
त बसिएको थियो क्या, ढुक्कै थियो। यता बाटो हाल्दिनाले हामीलाई यस्तो
बाटो हालिदिनाले नत्र हामी आनन्दै थियो।
ओ उताबाट लैजाने भनेको हो कि खासै त
उता नापेको बाटो यतातिर छिराएका हुन्।
आज यस्तो नि हुने थियो।
डोरो आएर उँधो नापेको बाटो आखिरको बेलामा घर चापेर यत्रो मुसाको दुम्बेला जस्तो बाटो लाएर यत्रो यत्रो जिनिस हिँड्ने गरी टेर्दै टेरेन, टेर्दै टेरेन।
मान्छेले घुसाइदिएपछि त गर्ने भयो नि। हाल केही पनि नभन्दै होला टेर ठुला ठालाले अनि त्यही गयो नत्र यस्तो अवस्था थियो र यो
यो पाखामा पहिरो भन्ने थाहै थिएन।
आदरणीय दर्शक महानुभावहरू, मृतकका घर परिवार यहाँ रुवाबासी गरिरहेका छन्। अव्यवस्थित तरिकाबाट बाटो खनेर यहाँ पहिरो गयो भनेर स्थानीयहरूले आक्रोश पनि पोखिरहेको अवस्था छ।
दुनियाँको बाटो घर फालेर साइकल चलाएर हिँड्ने।
यसरी घरमाथिबाट यो ल्वाङमा जाने बाटो खन्ने काम यहाँ भइरहेको रहेछ।